एउटा ठूलो आँगन, पुरानो शैलीको ढुङ्गाले छाएको घर र त्यसको मूल दैलोमा झुन्डिएको त्यो गहरौ फलामको साँचो। यो केवल एउटा धातुको टुक्रा थिएन, बरु त्यो घरको प्रतिष्ठा, शक्ति र अधिकारको प्रतीक थियो। गाउँको प्रतिष्ठित मुखिया परिवार, जहाँ अन्नका भकारी कहिल्यै रित्तिँदैनथे र इज्जतको चर्चा सात गाउँसम्म थियो। तर त्यही घरभित्र एउटा अदृश्य युद्ध चलिरहेको थियो, जुन युद्ध कुनै हतियारले होइन, बरु सासू, जेठानी, देउरानी र नन्दका मनभित्रका ईर्ष्या र महत्वाकांक्षाले रचिएको थियो। घरकी मुली सासू बजै, जसको कम्मरमा झुन्डिएको साँचोको झुप्पो हिँड्दा छन छन बज्दा घरका सबैको मनमा एक प्रकारको ढुकढुकी चल्ने गर्थ्यो। बजै अब बुढ्यौलीले छुँदै गएकी थिइन्। उनका हातहरू काँप्न थालेका थिए र आँखाको ज्योति धमिलिँदै थियो। उनलाई थाहा थियो कि अब यो घरको बागडोर नयाँ पुस्तालाई सुम्पने बेला आएको छ। तर प्रश्न थियो, कसलाई? जेठानी बुहारी आफूलाई स्वभावैले घरको उत्तराधिकारी ठान्थिन्। उनी ठुली हुनुको अहंकारले भरिएकी थिइन् र उनलाई लाग्थ्यो कि सासू पछिको सिंहासन उनकै हो। उनी घरको काममा भन्दा बढी अरूलाई अर्डर दिन र गाउँका आइमाईहरूमाझ आफ्नो रवाफ देखाउन व्यस्त रहन्थिन्। उनको विचारमा घर चलाउनु भनेको सबैलाई आफ्नो मुट्ठीमा राख्नु र भण्डारको साँचो कम्मरमा भिरेर रानी जस्तै हिँड्नु मात्र थियो। उता नन्द, जो माइतीको माया र अधिकारको दोसान्धमा थिइन्, उनलाई भाउजूहरू आएपछि आफ्नो स्थान खुम्चिएको आभास हुन्थ्यो। उनी सासूको कान भर्न सिपालु थिइन् र घरको साँचो भाउजूहरूको हातमा जानुभन्दा आफ्नै नियन्त्रणमा रहिरहोस् भन्ने चाहन्थिन्। उनले जेठानी र देवरानीका बीचमा सधैँ एउटा सानो आगोको झिल्को बालिरहन्थिन्, ताकि उनीहरू आपसमा लडिरहन् र सासूको विश्वास उनीमाथि मात्र टिकिरहोस्। यही कोलाहलका बीचमा थिइन् कान्छी बुहारी, अर्थात् देवरानी। उनी शान्त थिइन्। घरको हरेक कुनाको सरसफाईदेखि सासूको गोडा माड्ने र नन्दको कचकच सुन्नेसम्मका सबै काम उनी हाँसेरै गर्थिन्। उनलाई साँचोको लोभ थिएन, तर घरको अव्यवस्था र दिनदिनै बढ्दै गएको फजुल खर्चले उनलाई चिन्तित बनाउँथ्यो। जेठानीले देखावटीका लागि गर्ने भोजभतेर र नन्दले लुकीछिपी माइतीको सम्पत्तिमा गर्ने आँखाले गर्दा घरको भण्डार बिस्तारै रित्तिँदै गएको उनले महसुस गरेकी थिइन्। सासू बजैले यी सबै दृश्यहरू धमिलो आँखाले भए पनि प्रष्टसँग निहालिरहेकी थिइन्। उनलाई थाहा थियो कि घरको दैलो खोल्ने साँचो त जोसँग पनि हुन सक्छ, तर घरको मन जोड्ने साँचो को मान्छे हो भन्ने खुट्याउनु आवश्यक थियो। एक दिन साँझ जब सूर्य पहाडको फेदमा ओझेल पर्दै थियो, सासूले सबैलाई आँगनमा बोलाइन्। उनले आफ्नो कम्मरबाट त्यो ऐतिहासिक साँचोको झुप्पो निकालिन् र तुलसीको मठमा राखिन्। त्यो साँचो देख्ने बित्तिकै जेठानीको आँखा चम्क्यो, नन्दको अनुहारमा एउटा दाउपेच देखियो र देवरानी भने शिर निहुराएर उभिइन्। सासूले गम्भीर स्वरमा भनिन्, यो घर मेरो पसिनाले ठडिएको हो, तर अब यसलाई जोगाउने जिम्मा तिमीहरूको हो। यो साँचो जसको हातमा जान्छ, यो घरको भविष्य उसैको विवेकमा निर्भर हुनेछ। उनले एउटा अनौठो शर्त राखिन्, आउँदो 7 दिनसम्म जसले घरको एक मुठी अन्न पनि खेर नफाली र कसैको चित्त नदुखाई घरको प्रतिष्ठा जोगाउँछ, उसैले यो साँचो पाउनेछ। यो घोषणाले घरमा एउटा नयाँ तरङ्ग ल्यायो। जेठानीले भोलिपल्टदेखि नै आफ्नो रवाफ बढाउन थालिन्। उनले सोचिन् कि धेरै दान दपुण्य गरेर र मान्छे भेला गरेर सासूको मन जित्न सकिन्छ। उनले भण्डारको उत्कृष्ट चामल र घिउ निकालेर गाउँलेलाई खुवाउन थालिन्, तर उनले घरभित्रैका मान्छेको भोक र दुःखलाई भने बिर्सिन्। नन्दले भने यो मौकालाई जेठानीको विरुद्धमा प्रयोग गर्न खोजिन्। उनी सासूको छेउमा बसेर जेठानीले कसरी भण्डार रित्याउँदैछिन् भनेर कुरा काट्न थालिन्, तर देवरानी भने चुपचाप आफ्नो कर्तव्यमा लागिरहिन्। उनले जेठानीले फालेका खानेकुराका टुक्राहरूलाई पनि खेर जान दिइनन् र घरमा आएका भोकालाई आफैले बनाएर खुवाइन्। उनले नन्दको तीखो वचन सुनिन्, तर प्रत्युत्तर दिइनन्। घरमा बिस्तारै तनाव बढ्दै गयो। जेठानीलाई लाग्थ्यो कि उनी जित्दैछिन्, नन्दलाई लाग्थ्यो कि उनले सबैलाई सासूको नजरमा गिराइसकिन्, तर सासूको नजर अर्कै कुरामा थियो। उनी देख्दै थिइन् कि कसले घरलाई एउटा किल्ला जस्तो बलियो बनाउन खोज्दैछ र कसले केवल साँचोको लोभमा नाटक गरिरहेको छ। सातौं दिनको बिहान एउटा यस्तो घटना घट्यो जसले सबैको असली अनुहार छर्लङ्ग पारिदियो। सासूले जानाजानी एउटा बहुमूल्य गहना हराएको नाटक गरिन्। घरमा खैलाबैली मच्चियो। जेठानीले तत्कालै नोकर चाकरमाथि दोष थोपारिन् र घरको मान मर्यादाको वास्ता नगरी ठूलो स्वरमा चिच्याउन थालिन्।
नन्दले यो मौकामा देवरानीलाई आरोपित गर्दै सासूको अगाडि सहानुभूति बटुल्न खोजिन्। तर देवरानी, जो सधैँ शान्त थिइन्, उनले घरको हरेक कुना खोजिन् र अन्तत त्यो गहना सासूकै कोठाको एउटा कुनामा सुरक्षित फेला पारिन्, जुन सासूले नै लुकाएकी थिइन्। यो परीक्षणको पहिलो खुड्किलो थियो, जहाँ धैर्यता र इमान्दारीको परीक्षा लिइएको थियो। घरको साँचो पाउनु भनेको अधिकार पाउनु मात्र थिएन, बरु सबैको दोष र गुणलाई समान रूपमा व्यवस्थापन गर्नु थियो, जुन देवरानीको व्यवहारमा झल्किन थालेको थियो। ओझेलमा परेको सत्य बिस्तारै सतहमा आउँदै थियो र घरको वास्तविक उत्तराधिकारीको छनौट हुने समय नजिकैदै थियो।
गहना फेला परेपछि घरको वातावरणमा एउटा भारी मौनता छायो। सासूको गालाको चाउरीमा एउटा रहस्यमयी मुस्कान थियो, तर जेठानी र ननदको अनुहारमा भने पराजय र क्रोधको कालो बादल मडारिन थाल्यो। जेठानीलाई आफ्नो हार स्वीकार्य थिएन। उनले मनमनै सोचिन्, यी कान्छीले त मेरो नाक काट्न खोजिछन्, सासूको नजरमा ठुली बनेर साँचो हत्याउने चाल चल्दैछन्। बदलाको भावनाले जेठानीलाई झन उग्र बनायो। उनले अब घरको काममा सहयोग गर्नुको सट्टा असहयोगको रणनीति अपनाइन्। उनले जानी जानी भान्सामा नुन बढी हालिदिने, लुगाहरू फोहोरै छोडिदिने र घरका कामदारहरूलाई देउरानीको विरुद्धमा उचाल्ने काम गर्न थालिन्। तर देउरानीले यो सबै बुझेर पनि नबुझे झैँ गरिन्। उनले नुन बढी भएको तरकारीमा थोरै पिठोको डल्लो हालेर स्वाद सन्तुलनमा ल्याइन् र जेठानीको रिसलाई आफ्नो मधुर बोलीले पखाल्ने प्रयास गरिन्। तर ईर्ष्याको आगो यति सजिलै निभ्नेवाला थिएन। नन्दको दाउ अर्कै थियो। उनलाई लाग्थ्यो कि यदि भाउजूहरू मिले भने आफ्नो हैसियत घट्छ। त्यसैले उनले जेठानीको कानमा बिस्तारै भनिन्, हेर्नुस् त जेठानी दिदी, यी कान्छीले त आमालाई आफ्नो बसमा पारिसकिन्। अब यो घरको ढुकुटीको साँचो उनीकै कम्मरमा झुन्डिने भयो। तपाईँ त नामको मात्र जेठी, मान त सबै कान्छीकै हुने भयो। नन्दको यो विषालु कुराले जेठानीको मनमा आगो झन चल्कियो। उता सासूले अब दोस्रो परीक्षाको योजना बुनिन्। उनले भोलिपल्ट बिहानै घोषणा गरिन् कि छिमेकी गाउँका मान्यजनहरू र आफन्तहरूलाई घरमा ठूलो भोजका लागि निम्त दिइएको छ। यो भोजको सम्पूर्ण व्यवस्थापन कसले गर्छ, उसैको कुशलताबाट साँचोको निर्णय हुनेछ। जेठानीले तुरुन्तै अघि सरेर भनिन्, म घरकी जेठी बुहारी, यो मेरो जिम्मेवारी हो। म देखाउँछु कि कसरी भोज गरिन्छ। उनले घरको भण्डारबाट अन्न, घिउ र मसलाहरूको थुप्रो निकालिन्। उनलाई लाग्थ्यो कि धेरै परिकार र फजुल खर्च गरेर नै आफ्नो नाम कमाइन्छ। भोजको दिन आयो। जेठानीले भान्सामा हुकुमी शासन चलाउन थालिन्। उनले कामदारहरूलाई गाली गर्ने र आफू मात्र कुर्सीमा बसेर निर्देशन दिने काम गरिन्। उनले यति धेरै परिकार बनाउन लगाइन् कि आधाभन्दा बढी खाना खेर जाने पक्का थियो। उता देउरानी भने चुपचाप जुठो सफा गर्ने, पाहुनाहरूको स्वागत गर्ने र पानीको व्यवस्थापनमा खटिएकी थिइन्। नन्दले भने पाहुनाहरूमाझ पुगेर जेठानीको फजुल खर्चको बखान गर्दै सासूको अगाडि जेठानीलाई महारानी जस्तो व्यवहार गरेको भन्दै कुरा लगाउन थालिन्। भोज सकिएपछि जब पाहुनाहरू गए, आँगनमा जुठा भाँडा र फालिएका खानेकुराको थुप्रो लाग्यो। जेठानी थकाइले लक्रान भएर आफ्नो कोठामा सुत्न गइन्। तर देउरानी भने राति अबेरसम्म ती सबै जुठा भाँडा माझ्ने र बाँकी रहेको खानेकुरालाई व्यवस्थित गर्ने काममा व्यस्त रहिन्। उनले बचेको खानालाई गाउँका गरिब र भोका बालबालिकाहरूलाई बाँड्ने प्रबन्ध मिलाइन्, जसको चर्चा भोलिपल्ट बिहानैदेखि गाउँभरि हुन थाल्यो। सासू बजैले देखिन् कि जेठानीले आफ्नो अहंकारका लागि घरको आधा भण्डार एकै दिनमा सिद्ध्याइन्, तर देउरानीले भने अभावमा पनि व्यवस्थापन गरिन् र घरको इज्जत बाहिरसम्म पुर्याइन्। तर अझै एउटा ठूलो समस्या बाँकी थियो। नन्दले घरको एउटा महत्त्वपूर्ण साँचो, जुन साँचोले अन्नको मुख्य भकारी खोलिन्थ्यो, त्यो लुकाएर देउरानीको कोठामा राखिदिइन्। उनलाई लाग्थ्यो कि यदि देउरानीमाथि चोरीको आरोप लाग्यो भने उनले कहिल्यै मूल दैलोको साँचो पाउने छैनन्। भोलिपल्ट बिहानै सासूले भकारी खोल्न खोज्दा साँचो भेटिएन। घरमा फेरि एकपटक तनावको वातावरण सृजना भयो। नन्दले ठूलो स्वरले भन्न थालिन्, जसलाई आमाले बढी विश्वास गर्नुहुन्छ उसैले साँचोमा आँखा लगाएको हुनुपर्छ। यो कान्छीको कोठा खानतलासी गर्नुपर्छ। जेठानीले पनि नन्दको कुरामा होमा हो मिलाउँदै देउरानीमाथि खलिन थालिन्। देउरानीको आँखाबाट आँसु खस्न थाल्यो, तर उनले केही बोलिनन्। उनलाई आफ्नो इमान्दारीमा विश्वास थियो। सासू आफै देउरानीको कोठामा गइन्। सबैको अगाडि सिरानी मुनिबाट त्यो साँचो निकालियो। जेठानी र नन्दको अनुहारमा एउटा विजयी मुस्कान देखियो। उनीहरूलाई लाग्यो कि अब देउरानीको खेल खत्तम भयो, तर सासूको अनुहारमा भने क्रोध देखियो। तर त्यो देउरानीप्रति होइन। सासूले भनिन्, मैले यो साँचो हिजो राति नै नन्दको हातमा दिएकी थिएँ ताकि उनले भकारीको सुरक्षा गरिन्। यो साँचो यहाँ कसरी आयो त्यसको जवाफ मलाई होइन, तिमीहरूको आफ्नै अन्तर्मनलाई सोध।
वास्तवमा सासूले नन्दलाई साँचो दिँदा त्यो साँचोमा एउटा विशेष रङ लगाएकी थिइन्, जुन रङ नन्दको हातमा अझै बाँकी थियो। नन्दको जालसाजी सबैको अगाडि छर्लङ्ग भयो। जेठानी पनि यो षड्यन्त्रको हिस्सा भएको सासूले बुझिसकेकी थिइन्। घरको साँचो हत्याउनका लागि आफ्नै परिवारको सदस्यलाई चोर बनाउन खोज्नेहरूको ओह्रालो लाग्दो नैतिकता देखेर सासूको मन कुडियो। देउरानीको मौनता र धैर्यताले सबैलाई निरुत्तर पारिदियो। अब केवल अन्तिम निर्णयको घडी बाँकी थियो, जसले यो घरको भाग्य र भविष्य सधैँको लागि बदल्ने निश्चित थियो।
नन्दको षड्यन्त्र र जेठानीको मौन समर्थन छर्लङ्ग भएपछि घरको आकाशमा एउटा कालो बादल मडारिए झैँ भयो। सासु बजेको ओठ कामिरहेका थिए, तर त्यो डरले होइन, बरु आफ्नै सन्तान र बुहारीहरूको यति नीच व्यवहार देखेर उत्पन्न भएको क्रोध र पीडाले थियो। नन्दको हातमा लागेको त्यो विशेष रङ उनको ईर्ष्याको रङ बनेर सबैको सामु देखिरहेको थियो। जेठानीले आफ्नो नजर भुइँतिर गाडिन्, किनकि उनी पनि यो खेलमा कतै न कतै सहभागी थिइन्। देउरानी भने अझै पनि आँगनको एक कुनामा उभिएर रुँदै थिइन्। उनलाई साँचो नपाएकोमा भन्दा पनि आफ्नै परिवारले लगाएको चोरीको कलङ्कले बढी पिरोलेको थियो। सासूले गहिरो लामो सास फेर्दै भनिन्, सम्पत्तिले मान्छेलाई कतिसम्म अन्धो बनाउँदो रहेछ भन्ने आज मैले आफ्नै आँखाले देख्न पाएँ। यो फलामको साँचोका लागि तिमीहरूले आफ्नो सम्बन्धको कसिलो गाँठो नै फुस्कायौ। त्यो दिनदेखि घरको वातावरण पुरै फेरियो। जेठानी र नन्दले आफ्नो हारलाई स्वीकार्नुको सट्टा देउरानीसँग बोल्नै छोडिदिए। उनीहरूले अब घरको कुनै पनि काममा हात हाल्न छाडे। जसलाई साँचोको मोह छ उसैले घर चलाओस् भन्दै उनीहरूले एउटा कुना समाते। घरको सारा बोझ अब देउरानीको काँधमा आइलाग्यो। बिहान झिसमिसेदेखि राति अबेरसम्म उनी भान्सा, गोठ र खेतीपातीको व्यवस्थापनमा एक्लै खटिन थालिन्। सासूले पनि उनलाई कुनै सहयोग नगरी टाढैबाट हेरिरहिन्। वास्तवमा सासूले यो हेर्न चाहन्थिन् कि देउरानीले अधिकार मात्र होइन, एक्लै हुँदाको जिम्मेवारी र तिरस्कारलाई कसरी झेल्छिन्। घरमा अन्नको कमी थिएन, तर प्रेमको खडेरी परेको थियो। जेठानीले लुकीछिपी माइतीबाट मान्छे बोलाएर घरको सम्पत्ति अंशबण्डा गर्नुपर्छ भन्ने हल्ला फैलाउन थालिन्। उनलाई लाग्थ्यो कि यदि साँचो आफ्नो हातमा पर्दैन भने यो घर नै फुटाइदिनु बेस हुन्छ। एक हप्ता बित्दै जाँदा घरमा एउटा नयाँ सङ्कट आइलाग्यो। गाउँमा ठूलो खडेरी पर्यो, जसका कारण कुलोको पानी सुक्यो र गाउँलेहरूबीच पानीको हाहाकार मचियो। मुखियाको घर भएकाले सबै गाउँलेहरू पानी र अन्नको आशमा त्यही जम्मा हुन थाले। जेठानीले झ्यालबाटै गाउँलेलाई हप्काइन्, यहाँ हाम्रै घरभित्र झगडा छ, तिमीहरूलाई के दिनु, जाऊ यहाँबाट। नन्दले पनि पाहुना र छिमेकीलाई मुख छुच्चो गरेर फर्काइन्। तर देउरानीले सासूको अनुमति नलिइकनै भण्डारको ढोका खोलिन्। उनले वर्षौंदेखि जम्मा गरेर राखिएको अन्न र पानीको संरक्षण गरिन्। उनले भनिन्, आफू मात्र अघाएर र अधिकार खोजेर घर चल्दैन, छिमेकी भोकै हुँदा हाम्रो ढुकुटीको कुनै अर्थ छैन। यो देखेर जेठानी र नन्दले सासूको कान भरे, हेर्नुस् आमा, यो कान्छीले त हाम्रो कुलको सम्पत्ति सित्तैमा बाँडेर हामीलाई भिखारी बनाउने भई। सासू बजे अझै पनि मौन थिइन्। उनले आफ्नो कोठाबाट सबै निहालिरहेकी थिइन्। उनले देखिन् कि जेठानी र नन्द केवल आफ्नो पेट र प्रतिष्ठाको चिन्ता गरिरहेका छन्, तर देउरानीले भने यो विपत्तिको समयमा पुरै गाउँ र घरको भविष्य सोचिरहेकी छिन्। त्यसै रात सासूले एउटा अन्तिम निर्णय लिने विचार गरिन्। उनले सबैलाई फेरि एकपटक तुलसीको मठ नजिकै बोलाइन्। यसपटक सासूको हातमा साँचोको झुप्पो मात्र थिएन, बरु एउटा सानो तामाको कलश पनि थियो। उनले भनिन्, मैले यो 7 दिनमा 3वटा कुरा सिके। पहिलो, शक्तिले मान्छेलाई स्वार्थी बनाउँछ। दोस्रो, अभावमा मान्छेको धैर्यता देखिन्छ। र तेस्रो, जो अरूका लागि बाँच्छ उसैले मात्र यो घरलाई स्वर्ग बनाउन सक्छ। सासूले जेठानीलाई हेर्दै भनिन्, जेठी, तिमीसँग व्यवस्थापन गर्ने क्षमता छ, तर तिम्रो मनमा दया छैन। दया बिनाको अधिकारले घरलाई जेल बनाउँछ। त्यसपछि नन्दलाई हेर्दै भनिन्, छोरी, तिमी यो घरको चेली हौ, तर तिमीले आगो निभाउनुको सट्टा बाल्ने काम गर्यौ। जो आफ्नै दाजु भाउजूलाई फुटाउन खोज्छ उसले कहिल्यै सुख पाउँदैन। अन्तमा उनले देउरानीलाई आफ्नो नजिक बोलाइन्। देउरानी डराउँदै अघि बढिन्। सासूले आफ्नो कम्मरबाट त्यो गहरो साँचो निकालिन् र सबैको अगाडि देउरानीको काँधमा राखिदिन्। सासूले भनिन्, आजदेखि यो घरको दैलोको साँचो मात्र होइन, यो घरको इज्जत र मेरो विश्वास पनि तिम्रै हातमा छ। आँगनमा सन्नाटा छायो। जेठानी र नन्दको अनुहार रङ्गहीन भयो। तर देउरानीले साँचो समाएर खुसी मनाइनन्। उनले बरु सासूको गोडा ढोगिन् र भनिन्, आमा, यो साँचो मेरो अधिकार होइन, मेरो परीक्षा हो। तर म यो एक्लै बोक्न सक्दिनँ। जेठानी दिदीको अनुभव र नन्दको साथ बिना म यो घर चलाउन सक्दिनँ।
उनले साँचोको झुप्पोबाट दुईवटा साना साना साँचोहरू निकालिन्। एउटा साँचो जेठानीको हातमा दिँदै भनिन्, दिदी, भण्डारको जिम्मा तपाईँको, तपाईँले नहेरी म केही गर्दिन। अर्को साँचो नन्दलाई दिँदै भनिन्, नन्द नानी, पूजा कोठा र गहनाको साँचो तपाईँले राख्नुहोस्, तपाईँ यो घरको लक्ष्मी हो। देउरानीको यो उदारता र एकताको भावना देखेपछि जेठानी र नन्दको अहंकार गल्यो। उनीहरूले महसुस गरे कि साँचो कम्मरमा भिर्नु ठूलो कुरा रहेनछ, बरु सबैको मनमा बस्नु ठूलो कुरा रहेछ। सासूका आँखामा खुसीका आँसु छल्किए। उनले देखिन् कि दैलोको साँचो सही हातमा मात्र पुगेको छैन, बरु घर फुट्न लागेको फेरि एक भएको छ। त्यो रात मुखियाको घरमा वर्षौंपछि शान्तिको निन्द्रा सबैले सुत्न पाए। दैलोको साँचो अब कसैको हातमा थिएन, बरु विश्वासको धागोमा उनिएर सबैको साझा सम्पत्ति बन्यो। सासूले बुझिन् कि अब उनी ढुक्कसँग आँखा चिम्न सक्छिन्, किनकि घरको जग अब ढुङ्गाको मात्र थिएन, बरु प्रेम र विवेकको बनेको थियो।
सासूले देउरानीको हातमा साँचो सुम्पिएपछि घरमा एउटा नयाँ युगको सुरुवात भएको भान सबैलाई भयो। तर शक्ति र अधिकारको लोभ यति सजिलै मर्दैन। जेठानी र नन्दले बाहिरबाट देउरानीको उदारतालाई स्वीकार गरे जस्तो गरे पनि उनीहरूको मनभित्र अझै पनि एउटा ईर्ष्याको सानो झिल्को बलिरहेकै थियो। देउरानीले दिएका ती साना साँचोहरू उनीहरूका लागि अधिकारभन्दा बढी अपमान जस्ता लागेका थिए। उनीहरूलाई लाग्थ्यो, घरको मुख्य साँचो त अझै पनि कान्छीकै कमरमा छ, हामी त केवल उसका सहायक मात्र भयौँ। यो मनोवैज्ञानिक द्वन्द्वले घरभित्र एउटा नयाँ र सूक्ष्म राजनीतिको रूप लिन थाल्यो। केही हप्ता बितेपछि गाउँमा एउटा ठूलो धार्मिक अनुष्ठान हुने भयो। मुखियाको परिवार भएकाले यसको अगुवाई यही घरले गर्नुपर्ने थियो। देउरानीले सबैलाई समेटेर काम बाँडिन्। उनले जेठानीलाई अतिथिको सत्कार र भण्डारको व्यवस्थापनको मुख्य जिम्मा दिइन् भने नन्दलाई पूजा सामग्री र सजावटको। आफू भने सबैभन्दा गाह्रो र ओझेलमा पर्ने भान्साको काममा होमिइन्। देउरानीको सोच थियो कि यसरी सबैलाई महत्त्वपूर्ण जिम्मेवारी दिँदा उनीहरूको मनको तितोपना मेटिनेछ। तर जेठानीले यसलाई अर्कै रूपमा व्याख्या गरिन्। उनले गाउँका आइमाईहरूसँग भन्न थालिन्, हेर्नुहोस् त, साँचो पाएपछि कान्छीले मलाई कामको भारी बोकाएर आफू चाहिँ पर्दा पछाडि बसेर रमिता हेर्दैछ। म जेठी बुहारी, उसको इसारामा नाच्नुपर्ने? नन्दले पनि यसैमा घिउ थप्ने काम गरिन्। उनले पूजाका लागि चाहिने महत्त्वपूर्ण सामानहरू जानी जानी ढिलो ल्याउने वा बिर्सिएको बहाना गर्न थालिन्। उनको उद्देश्य देउरानीलाई सासूको नजरमा अक्षम साबित गर्नु थियो। अनुष्ठानको अघिल्लो दिन जब घरमा पाहुनाहरूको भिड बढ्दै थियो, एउटा ठूलो समस्या आइलाग्यो। जेठानीले भण्डारको साँचो आफूसँगै राखेर माइतीतिर गइदिइन्। उनले बहाना बनाइन् कि माइतीमा कोही बिरामी छ, तर वास्तवमा उनी देउरानीलाई अप्ठ्यारोमा पार्न चाहन्थिन्। भण्डार बन्द थियो, पाहुनाहरू भोकै थिए र देउरानीसँग मुख्य साँचो भए पनि जेठानीको जिम्माको भण्डार खोल्न उनलाई नैतिकताले दिइरहेको थिएन। घरमा खैलाबली मच्चियो। सासूले यो सबै निहालिरहेकी थिइन्। उनलाई थाहा थियो कि यो जेठानीको एउटा चाल हो। देउरानी भने विचलित भइनन्। उनले छिमेकीहरूसँग सरसापट गरेर र आफ्नो माइतीबाट आएको थोरै अन्न प्रयोग गरेर पाहुनाहरूलाई भोकै रहन दिइनन्। उनले कसैको आलोचना गरिनन्, बरु जेठानीको बचाउ गर्दै भनिन्, दिदीलाई जरुरी काम परेर जानुभयो, म व्यवस्था गरिहाल्छु नि। देउरानीको यो सहनशीलता देखेर पाहुनाहरू प्रभावित भए। तर नन्दलाई भने यो कुराले झन्झलायो। उनले सोचेकी थिइन् कि देउरानी अत्तालिनेछिन् र सबैको अगाडि रुनेछिन्, तर देउरानी त झन बनियो भएर निस्किन्। त्यही रात जेठानी घर फर्किन्। उनलाई लागेको थियो कि घरमा ठूलो झगडा भएको होला र सासूले देउरानीलाई गाली गरिरहेकी होलिन्। तर घर पुग्दा त माहौल शान्त थियो। सबै पाहुनाहरू तृप्त भएर सुतिसकेका थिए। सासूले जेठानीलाई बोलाएर भनिन्, जेठी, तिमीले लगेको साँचोले त भण्डार बन्द भयो होला, तर यो घरको इज्जत बन्द हुन पाएन। कान्छीले आफ्नो धैर्यताले आज यो घरको नाक जोगाइन्। जेठानी निरुत्तर भइन्। उनले महसुस गरिन् कि साँचो हुनु र घर चलाउनु दुई फरक कुरा हुन्। तर हार मान्नुको सट्टा उनले अब अर्को बाटो रोजिन्, घरको अंशभण्डाको माग। उनले आफ्नो पतिलाई उकासेर सासूको अगाडि प्रस्ताव राखिन्, अब यो घरमा सँगै बस्न सकिँदैन। साँचो र अधिकारको यो खेलले मलाई थकाइ लागिसक्यो। हामीलाई हाम्रो भाग छुट्याइदिनुहोस्। यो प्रस्तावले सासूको मुटुमा ठूलो चोट पुर्यायो। वर्षौंदेखि जोगाएको संयुक्त परिवार फुट्ने संघारमा पुग्यो। नन्दले पनि जेठानीकै पक्ष लिइन्, किनभने उनलाई लागेको थियो कि अंशबण्डा भएमा उनले पनि केही हिस्सा पाउनेछिन्। देउरानीका लागि यो सबैभन्दा ठूलो अग्नि परीक्षा थियो। उनले साँचो पाउनुको अर्थ घर जोड्नु थियो, फुटाउनु होइन। देउरानीले जेठानीको कोठामा गएर उनको खुट्टा समातिन् र भनिन्, दिदी, यदि यो साँचो नै सबै झगडाको जड हो भने यो तपाईँ नै राख्नुहोस्। मलाई साँचो चाहिँदैन, मलाई त यो परिवार चाहिन्छ। तपाईँ जेठी हुनुहुन्छ, तपाईँले नै हामीलाई समेट्नुपर्छ। देउरानीले आफ्नो कम्मरबाट त्यो मूल साँचो निकालेर जेठानीको अगाडि राखिदिन्। यो दृश्य देख्दा जेठानीको मनमा एकपटक हलचल भयो।
उनले देउरानीको आँखामा कुनै छल देखिनन्, मात्र एउटा इमान्दार विनती देखिन्। तर बाहिरबाट उनी अझै कठोर बनिरहिन्। उनले साँचो त उठाइन्, तर उनको मनभित्रको द्वन्द्व झन बढ्यो। के साँचो पाएपछि सबै समस्या समाधान हुन्छन् त? के अधिकारले मात्र खुसी किन्न सकिन्छ? यो प्रश्नले मुखियाको घरको भित्ताहरूमा एउटा गम्भीर मौनता छाडिदियो, जसको उत्तर अब समयले मात्र दिनेवाला थियो। साँचो त हातमा आयो, तर मनको ढोका अझै बन्दै थियो।
जेठानीको हातमा साँचोको त्यो गह्रौँ झुप्पो परेपछि घरको वातावरणमा एउटा विचित्रको सुनसान छायो। देउरानीले स्वेच्छाले अधिकार त्यागेकी थिइन्, तर यसले घरमा शान्ति ल्याउनुको सट्टा झन ठूलो मनोवैज्ञानिक खाडल खडा गरिदियो। जेठानीलाई लागेको थियो कि साँचो हातमा परेपछि उनी साँचो अर्थमा यो घरकी मालिकनी बन्नेछिन् र सबैले उनलाई सम्मान गर्नेछन्। तर वास्तविकता उनको सोचभन्दा बिल्कुलै फरक निस्कियो। साँचो त उनको कम्बरमा झुम्मियो, तर त्यससँगै आएको जिम्मेवारीको पहाडले उनलाई थिच्न थाल्यो। अब घरको चामलको गेडादेखि गोठको परालसम्मको हिसाब उनैले राख्नुपर्ने भयो। नन्द, जसले जेठानीलाई उचालेर यो स्थितिमा पुर्याएकी थिइन्, उनी अब झन फुक्काफाल भइन्। उनलाई लाग्यो कि अब आफ्नै दिदी जस्ती जेठानीको हातमा साँचो छ, त्यसैले उनले जे गरे पनि छुट हुन्छ। नन्दले घरको भण्डारबाट बहुमूल्य सरसामान र अन्न लुकी छिपी आफ्नो कोठामा जम्मा गर्न थालिन्। जेठानीले यो देखिन्, तर उनले नन्दलाई केही भन्न सकिनन्, किनकि यदि उनले नन्दलाई रोक्न खोजिन् भने नन्दले सासूसँग गएर जेठानीको विरुद्धमा कुरा लगाइदिने डर थियो। अधिकार त आयो, तर त्यो अधिकार प्रयोग गर्ने नैतिक बल जेठानीले गुमाइसकेकी थिइन्। उनी आफ्नै षड्यन्त्रको जालोमा आफै फस्दै गइन्। उता देउरानी भने साँचो बुझाएपछि झन हलुका महसुस गर्न थालिन्। उनले अब कुनै निर्णय लिनुपर्ने थिएन, मात्र जेठानीको आदेश पालना गर्नु थियो। उनले बिहान सबेरै उठेर घर बढार्ने, गोबर सोहोर्ने र भान्साको काममा जेठानीलाई सघाउने काम जारी राखिन्। तर जेठानीलाई देउरानीको यो सहजता देख्दा झन रिस उठ्थ्यो। उनलाई लाग्थ्यो कि देउरानीले जानी जानी आफूलाई पीडित देखाएर सासू र गाउँलेको सहानुभूति बटुल्न खोज्दैछिन्। जेठानीले अब देउरानीलाई अनावश्यक रूपमा खटाउन र अपमान गर्न थालिन्। उनले पाहुनाहरूका अगाडि देउरानीलाई नोकर्नी जस्तो व्यवहार गर्थिन्, तर देउरानीले कहिल्यै मुख फर्काइनन्। उनको यो मौनता नै जेठानीका लागि सबैभन्दा ठूलो सजाय बनिरहेको थियो। यही बीचमा घरमा एउटा ठूलो विपत्ति आइलाग्यो। मुखिया बाजेको पालादेखिको एउटा पुरानो लेनदेनको मुद्दा बिउतियो, जसका कारण घरको ठूलो धनराशि जरिवाना स्वरूप तिर्नुपर्ने भयो। सरकारी अधिकारीहरू घरमै आएर हिसाब माग्न थाले। जेठानी आत्तिइन्। उनलाई साँचो चलाउन त आउँथ्यो, तर बाहिरी दुनियाँको झमेला र कानुनी दाउपेचको बारेमा केही ज्ञान थिएन। उनले भण्डारको धोका त खोलिन्, तर त्यहाँ जरिवाना तिर्ने जति नगद मौजदात थिएन। उनले नन्दसँग सहयोग मागिन्, तर नन्दले त मलाई केही थाहा छैन भन्दै पन्छिन्। जेठानीले महसुस गरिन् कि जसलाई उनले आफ्नो शक्ति ठानेकी थिइन्, उनीहरू त केवल स्वार्थका साथी मात्र रहेछन्। सासू बजे यो सबै तमासा हेरिरहेकी थिइन्। उनले जेठानीको छटपटी देखिन् र देउरानीको स्थिर भाव पनि। सासूले एक दिन जेठानीलाई बोलाएर सोधिन्, के भयो जेठी, तिम्रो कम्मरको साँचो त धेरै नै बज्न थालेको छ नि, तर घरको समस्याको तालचा किन खुल्दैन त? जेठानी रुँदै सासूको गोडामा परिन्। उनले स्वीकार गरिन् कि उनले अधिकारको लोभमा घरको शान्ति र मर्यादा दुवै दाउमा लगाइन्। उनले भनिन्, आमा, यो साँचो मेरो लागि अभिशाप बन्यो। मलाई लाग्थ्यो म सबै कुरा नियन्त्रण गर्न सक्छु, तर मैले त आफ्नो मनलाई पनि नियन्त्रण गर्न सकिनछु। त्यही बेला देउरानी भित्र आइन्। उनको हातमा एउटा पुरानो कपडाको पोकोलो थियो। उनले त्यो पोकोलो सासूको अगाडि राखिन्। त्यसमा उनका माइतीले दिएका केही गहना र उनले वर्षौंदेखि बचत गरेको थोरै थोरै पैसा थियो। देउरानीले भनिन्, आमा, यो घरको इज्जत हाम्रो साझा हो। यो पैसाले अहिलेको जरिवाना तिर्न सकिन्छ। जेठानी दिदीलाई दोष नदिनुहोस्, परिस्थिति नै यस्तै आइलाग्यो। देउरानीको यो त्याग देखेर जेठानी छागाबाट खसे जस्तै भइन्। उनले जसलाई शत्रु ठानेर अपमान गरेकी थिइन्, त्यही देउरानीले आज उनको इज्जत जोगाउन आफ्नो सर्वस्व सुम्पिन तयार थिइन्। नन्दले यो दृश्य देखेपछि आफ्नो कोठामा लुकाएको सामानहरू बिस्तारै बाहिर निकाल्न थालिन्। उनलाई पनि ग्लानी भयो। घरको जग हल्लिँदा सबैको अस्तित्व सङ्कटमा पर्ने रहेछ भन्ने उनले ढिलो गरी बुझिन्। सासूले त्यो पैसा र गहना हातमा लिइन् र जेठानीतिर हेर्दै भनिन्, देख्यौ जेठी, घर साँचोले मात्र चल्दैन, त्याग र विश्वासले चल्छ। तिमीले अधिकार खोज्यौ, तर कान्छीले कर्तव्य रोजिन्। सासूले त्यो साँचोको झुप्पो फेरि आफ्नो हातमा लिइन्। उनले भनिन् कि अब यो घरमा कोही पनि मालिक हुने छैन र कोही पनि नोकर हुने छैन। तर यो समस्या अझै पूर्ण रूपमा सुल्झिएको थिएन।
जरिवाना त तिरियो, तर मनमा लागेका चोटहरू अझै निको हुन बाँकी थिए। साँचो त फेरि सासूकै हातमा फर्किएको थियो, तर अबको यात्रा झन कठिन थियो। के यो परिवार फेरि पुरानै अवस्थामा फर्किन सक्ला त? के जेठानी र नन्दले आफ्नो स्वभाव बदल्लान्? यो प्रश्नको उत्तर खोज्दै गर्दा घरको मूल दैलो फेरि एकपटक ठूलो आवाजका साथ बन्द भयो, मानौ यसले भविष्यको कुनै नयाँ रहस्य लुकाइरहेको छ।
जरिवाना तिरियो, इज्जत जोगियो, तर घरको भित्ताहरूमा अझै एउटा चिसो मौनता बाँकी नै थियो। सासू बजैको हातमा साँचोको झुप्पो फर्किए पनि उनी सन्तुष्ट थिएनन्। उनले बुझेकी थिइन् कि डरले बाँधिएको परिवार र प्रेमले जोडिएको परिवारमा धेरै फरक हुन्छ। जेठानीले आफ्नो गल्ती त महसुस गरिन्, तर उनको मनमा एउटा नयाँ डरले जरा गाड्यो। अब सासू र देउरानीले मलाई कहिले पहिलेको जस्तो विश्वास गर्ने छैनन्। यही ग्लानी र डरले गर्दा उनी झन टाढिँदै गइन्। उनी अब घरको काममा त आउँथिन्, तर मेसिन जस्तै, जहाँ कुनै उत्साह वा अपनत्व थिएन। नन्दको अवस्था झन विचित्रको थियो। उनले आफ्नो कोठामा लुकाएका सामान त फिर्ता गरिन्, तर उनलाई लाग्थ्यो कि अब यो घरमा उनको कुनै स्थान छैन। उनले सोच्न थालिन् कि अब भाउजूहरू मिले भने उनलाई कसैले वास्ता गर्ने छैन। उनले फेरि एकपटक आफ्नो अस्तित्व प्रमाणित गर्न अर्को चाल चल्ने विचार गरिन्। यसपटक उनले बाहिरका मान्छेहरूलाई उकासेर घरको आन्तरिक कुराहरू गाउँभरि फैलाउन थालिन्। उनले भन्न थालिन्, हाम्रो घरमा त कान्छी भाउजूले जादु नै गरेकी छिन्, सासूलाई पनि आफ्नो मुठीमा पारेकी छिन्, जेठानीलाई त केही गन्दिनन्। यो कुरा बिस्तारै जेठानीको कानसम्म पुग्यो। भर्खरै पलाउन थालेको विश्वासको पालुवा फेरि ओइलाउन थाल्यो। सासू बजैले यो देखेपछि एउटा कठोर तर आवश्यक कदम चाल्ने निर्णय गरिन्। उनले सबैलाई फेरि एकपटक बैठक कोठामा बोलाइन्। यसपटक उनको अनुहारमा रिस होइन, एउटा गहिरो शान्ति थियो। उनले भनिन्, मैले यो घरलाई एउटा मजबुत किल्ला बनाउन खोजेकी थिएँ, तर तिमीहरूले यसलाई रणभूमि बनायौ। साँचोको अधिकारका लागि तिमीहरूले आफ्नो मर्यादा बिर्सियौ। अब म यो साँचो कसैलाई पनि दिन्न। उनले त्यो साँचोको झुप्पो एउटा फलामको सन्दुकमा हालिन् र त्यसलाई पूजा कोठाको एउटा कुनामा राखिन्। उनले घोषणा गरिन्, आजदेखि यो घरमा कुनै तालचा लाग्ने छैन। भण्डार खुल्ला रहनेछ, ढुकुटी खुल्ला रहनेछ। जसलाई जे चाहिन्छ आफै लिऊ, तर त्यसको हिसाब भगवानलाई दिन तयार हौ। यो घोषणाले सबैलाई अचम्ममा पार्यो। साँचो बिनाको घर, यो त कल्पनै गर्न सकिँदैन थियो। जेठानीलाई लाग्यो कि अब घरमा अराजकता मच्चिनेछ। नन्दलाई लाग्यो कि अब उनले जति पनि खर्च गर्न पाउने छिन्। तर देउरानीले भने सासूको यो कदमको गहिराई बुझिन्। उनले बुझिन् कि सासूले अब सबैलाई स्व अनुशासनको परीक्षामा राख्दैछिन्। साँचोले नियन्त्रण नगरेको घरलाई के विश्वासले नियन्त्रण गर्न सक्छ? यो एउटा ठूलो प्रश्न थियो। पहिलो केही दिन त सबै कुरा सामान्य नै देखियो, तर बिस्तारै नन्दले भण्डारको खुलापनको फाइदा उठाउन थालिन्। उनले बिना कुनै रोकटोक बहुमूल्य चिजहरू चलाउन थालिन्। जेठानीले यो देखिन्, तर उनले केही बोलिनन्, किनकि सासूले जसलाई जे चाहिन्छ ल्याऊ भनेकी थिइन्। तर घरको खर्च अचानक अकासियो। भण्डार रित्तिन थाल्यो। देउरानीले यो देखेपछि जेठानीलाई एकान्तमा बोलाइन् र भनिन्, दिदी, आमाले हामीलाई स्वतन्त्रता दिनुभएको हो, तर यो त लापरवाही भयो। यदि हामीले अहिले नियन्त्रण गरेनौँ भने भोलि हामीसँग केही बाँकी रहने छैन। जेठानीले झर्किँदै भनिन्, मैले बोलेर के हुन्छ र? साँचो त आमाले सन्दुकमा थुन्नु भएको छ, मलाई अब केही मतलब छैन। देउरानीले धैर्यतापूर्वक भनिन्, दिदी, साँचो फलामको मात्र हुँदैन, जिम्मेवारीको पनि हुन्छ। आमाले हामीलाई विश्वास गर्नुभएको हो, यो हाम्रो अग्नि परीक्षा हो। यदि हामीले आफैलाई साँचो लगाउन सकेनौँ भने यो घर छिटै भत्किनेछ। देउरानीको यो कुराले जेठानीलाई सोच्न बाध्य बनायो। उनले महसुस गरिन् कि साँचो अरूको हातमा हुँदा आफूले गुनासो त गरियो, तर जब साँचो नै हरायो तब घरको अस्तित्व नै खतरामा पर्यो। त्यही रात एउटा अनौठो घटना घट्यो। घरको मूल दैलो खुला भएको मौका छोपेर केही चोरहरू घरभित्र पस्न खोजे। घरमा कुनै तालचा थिएन। जेठानीले पहिलो पटक चोरको पदचाप सुनिन्। उनी आत्तिइन् र देउरानीलाई बोलाइन्। दुवै मिलेर नन्दलाई पनि जगाए। उनीहरूले आमालाई कुनै आँच आउन दिएनन्। तीनैजना मिलेर चोरहरूलाई भगाए। चोरहरू भागेपछि उनीहरूले एकअर्कालाई हेरे। उनीहरूका हातहरू एकअर्कामा जोडिएका थिए। त्यो सङ्कटको घडीमा उनीहरूले बिर्सिएका थिए कि
को जेठी, को कान्छी र को नन्द हो। उनीहरूले मात्र यो बुझेका थिए कि उनीहरू एउटै परिवारका सदस्य हुन्। भोलिपल्ट बिहान सासू बजै मुस्कुराउँदै बाहिर निस्किन्। उनले भनिन्, मैले रातभरि सबै हेरिरहेकी थिएँ। तिमीहरूले आज ताल्चा बिना नै यो घरको रक्षा गर्यौ। जब मनका ताल्चाहरू खुल्छन् तब मात्र घर साँच्चै सुरक्षित हुन्छ। जेठानीले सासूको गोडा समातेर भनिन्, आमा, हामीलाई माफ गरिदिनुहोस्। हामी साँचोको पछाडि दौडिँदा सम्बन्धको साँचो हराइरहेका रहेछौँ। नन्दले पनि आफ्नो गल्ती स्वीकार गरिन्। अब केवल अन्तिम अध्याय बाँकी थियो, जहाँ साँचोको वास्तविक अर्थ सबैले बुझ्नेवाला थिए। घर अब केवल ईटा र ढुङ्गाको संरचना मात्र रहेन, यो एउटा यस्तो मन्दिर बन्यो जहाँ विश्वास नै सबैभन्दा ठूलो सुरक्षा थियो। दैलोको साँचो अब कसको हातमा होला त? सायद अब त्यसको आवश्यकता नै रहने थिएन।
चोरहरूलाई भगाएपछि र रातको सङ्कट टरेपछि मुखियाको घरमा एउटा अभूतपूर्व शान्ति छायो। बिहानको सूर्यको पहिलो किरणसँगै सासू बजै पूजा कोठाबाट बाहिर निस्किन्। उनको हातमा त्यही सन्दुक थियो जसमा उनले दैलोको साँचो थुनेर राखेकी थिइन्। आँगनमा जेठानी, देउरानी र नन्द तीनैजना उभिएका थिए। उनीहरूका अनुहारमा अब पहिलेको जस्तो ईर्ष्या वा प्रतिस्पर्धा थिएन, बरु एक प्रकारको स्पष्टता र आत्मीयता देखिन्थ्यो। रातको घटनाले उनीहरूलाई बुझाइदिएको थियो कि जब घरमा सङ्कट आउँछ तब कम्मरमा झुन्डिएको साँचोले होइन, एक आपसमा जोडिएका हातहरूले मात्र रक्षा गर्न सक्छन्। सासूले सबैलाई नजिक बोलाइन् र सन्दुक खोलिन्। भित्र त्यो फलामको पुरानो साँचो चम्किरहेको थियो। सासूले गम्भीर तर ममतामयी स्वरमा भनिन्, मैले तिमीहरूलाई धेरै परीक्षाहरूमा राखेँ। कहिले अधिकार दिएर हेरेँ, कहिले खोसेर हेरेँ। जेठी, तिमीले अधिकारको मातमा जिम्मेवारी बिर्सियौ। नानी, तिमीले माइतीको मायालाई स्वार्थको कसीमा जोख्यौ। र कान्छी, तिमीले सहनशीलताको बाँध बाँधेर सबैलाई जोगाउन खोज्यौ। तर आज मलाई खुसी लागेको छ कि तिमीहरूले यो फलामको टुक्राभन्दा ठूलो विश्वासको साँचो फेला पार्यौ। जेठानीले अघि सरेर सासूको हात समातिन् र भनिन्, आमा, मलाई अब यो साँचोको लोभ छैन। यो साँचोले मलाई मालिक त बनायो, तर मेरो बहिनी र नन्दबाट मलाई टाढा पुर्यायो। मलाई साँचो होइन, यो घरको माया चाहिन्छ। यो साँचो कान्छीकै कम्मरमा सुहाउँछ, किनकि उसले यसलाई अधिकार होइन, सेवाको रूपमा लिएकी छ। जेठानीको यो कुरा सुनेर देउरानीको आँखा भरिए। उनले भनिन्, होइन दिदी, घरको जग तपाईँ हुनुहुन्छ। तपाईँको अनुभव बिना म यो साँचो बोक्न सक्दिनँ। हामी मिलेर यो घर चलाउनुपर्छ। नन्दले पनि आफ्नो गलती महसुस गर्दै भनिन्, मैले सधैँ भाउजूहरूलाई फुटाउन खोजेँ, तर आज मलाई थाहा भयो कि माइतीको घर त भाउजूहरू मिले मात्र टिकिरहने रहेछ। आमा, यो साँचो अब कसैको व्यक्तिगत पेवा नबनाऊ। सासू बजै मुस्कुराइन्। उनले त्यो साँचोको झुप्पोलाई तीन भागमा बाँडिन्। एउटा साँचो जेठानीलाई दिँदै भनिन्, यो भण्डार र व्यवहारको साँचो तिम्रो भयो। तिमीले अब कुशलतापूर्वक घरको व्यवस्थापन गर्नु। अर्को साँचो नन्दलाई दिँदै भनिन्, यो पूजा कोठा र संस्कारको साँचो तिम्रो भयो। तिमीले हाम्रो कुलको धर्म र परम्परा जोगाउनु। र मुख्य दैलोको साँचो देउरानीलाई दिँदै भनिन्, यो मूल दैलोको साँचो तिम्रो भयो, जसले सबैलाई भित्र समेटेर राख्नेछ। सासूले थपिन्, साँचो हातमा हुनु ठूलो कुरा होइन, साँचोको अर्थ बुझ्नु ठूलो कुरा हो। अब यो घरमा कोही कसैको अधीनमा छैन। तिमीहरू तिनैजना यो घरका तीनवटा पिल्लर हो। यदि एकजना मात्र ढल्यो भने यो पूरा घर ढल्नेछ। त्यो दिनदेखि मुखियाको घरमा साँचोको लागि हुने झगडा सदाका लागि अन्त्य भयो। जेठानीले आफ्नो अनुभवले भण्डारलाई समृद्ध बनाइन्, देउरानीले आफ्नो धैर्यताले सम्बन्धहरूलाई कसिलो पारिन् र नन्दले घरको रौनक बढाइन्। गाउँका मान्छेहरू छक्क पर्थे कि कसरी त्यो फुट्न लागेको परिवार यति मजबुत भयो। वास्तवमा उनीहरूले बुझेका थिए कि दैलोको साँचो भनेको कसैलाई बाहिर राख्न वा भित्र थुन्नका लागि होइन, बरु सबैका लागि हृदयको ढोका खोल्नका लागि हो। सासू बजै अब ढुक्क भएर तुलसीको मठमा बसेर माला जप्न थालिन्। उनलाई थाहा थियो कि अब उनले आँखा चिम्ले पनि यो घरको दैलो कहिल्यै असुरक्षित हुने छैन। घरको साँचो अब धातुको टुक्रा मात्र थिएन, त्यो त उनीहरूको एकता, प्रेम र समझदारीको प्रतीक बनेको थियो। कथाको अन्त्यमा त्यो पुरानो मुखियाको घर फेरि हाँस्न थाल्यो। सासू, बुहारी, नन्द र जेठानी सबैले आफ्नो भूमिका बुझे। अधिकारको लडाई कर्तव्यको सेवामा बदलियो। नेपाली लोककथाको यो एउटा यस्तो अध्याय बन्यो जसले आउने पुस्तालाई सधैँ सिकाइरहनेछ कि घर त्यतिबेला मात्र चल्छ जब साँचो अहंकारको हातमा होइन, विवेकको हातमा हुन्छ। दैलोको साँचो अब कसैको पेवा थिएन, त्यो त सिङ्गो परिवारको साझा विश्वास थियो।
र यसरी मुखियाको घरको त्यो दैलोको साँचोको कथा एउटा सुखद मिलनमा टुङ्गियो।